नमस्कार, म जीवन खड्का, टेलिभिजन हिमालय टेलिभिजन, कार्यक्रम समय सन्दर्भ। राजनैतिक विषयवस्तु आज पनि हामी त्यसमै केन्द्रित हुनेछौँ। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, रविजी उपप्रधान सहित गृहमन्त्री हुनुहुन्छ। यस अघि नै यो समीकरण बन्नुभन्दा अघि नै जीबी राई यो देश छोडेर जानुभयो भनिएको छ। रविजीले त भनिदिनु पनि भयो, यसअघिको सरकारले भगाएकै हो जीबीलाई, म प्रयास गरिरहेको छु भनेर बोली पनि दिनुभयो र प्रचण्डजीले त्यसमा खण्डन पनि गर्नुपर्ने अवस्था आइलाग्यो। तर रविजी बोल्नुभयो फेरि पनि जीबी हुनुहुन्छ, उहाँ यहाँ हुनुहुन्छ, उहाँलाई थाहा छ, तर उहाँ पक्रनुहुन्न। किन पक्रनुहुन्न? त्यो एउटा गम्भीर सवाल हो। उहाँलाई थाहा छ इन्टरपोल जारी भएको छ, अन्तर्राष्ट्रिय स्तरमा के गर्नुपर्ने हो गरेर ल्याए हुँदैन। आम नागरिकले त्यही बुझ्लान् नि, हामीले पनि त्यही प्रश्न गर्ने होला नि, सांसदहरूले पनि त्यही भनिरहेछन् नि, तर उहाँलाई थाहा छ त्यहीँ छन्, पक्रिनु पर्दैन। यो कस्तो चरित्र हो रविजीको, किन पक्रिरहेका छैनन्? अर्कोतर्फ नेकपा एमाले जुन बजेटमा असन्तुष्टि जनाउँदै गर्दाखेरि प्रचण्डजीलाई फेरि पनि त्यसमा जस्टिफाई दिनुपर्ने अवस्था अर्कोतिर सिर्जना भएको छ र अर्कोतिर एमाले आन्तरिक रूपमा अब अर्को एउटा गुटमा गएको भनिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी त्यहाँ आउने रे अब नयाँ गुटसहित नेतृत्व गर्न, ओलीपछि नेतृत्व गर्न अथवा ओलीलाई नै टक्कर दिन आउने होला, के हो? यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ दयालबहादुर शाही, सांसद नेकपा एमालेका। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
म जीवीबाटै सुरु गर्छु।
ठिक छ।
उहाँलाई थाहा रहेछ पक्रिनु नपर्ने हो।
अब यस्ता हाइपोथेटिकल कुरामा नजाउँ। नेपाल प्रहरी विश्वमा गुणस्तरको हिसाबले रिपुटेसन भएको संस्था हो। यसको प्रभावकारितालाई कुनै प्रधानमन्त्री अथवा उपप्रधानमन्त्री, गृहमन्त्री आउनु जानुको कुनै अन्तर हुँदैन। त्यसो भएको हुनाले प्रहरी सञ्जालको क्षमतालाई नै र नैतिकतालाई नै र उनको वफादारितालाई नै प्रश्न उठ्ने गरी उप प्रधानमन्त्रीज्यूको रिसले जे जे हाइपोथेटिकल कुरा गरिन्छ यो होइन। राज्यका निकायलाई विश्वास गरौँ। एक दिन जीबी राई
रविजी स्वयं चाहँदैनन् नि त, गृहमन्त्रीजी चाहँदैनन् नि त रविजीलाई, के अरे जीबीजीलाई पक्रिनु।
अब नेपाल प्रहरीको सामर्थ्यको अगाडि कुनै प्रधानमन्त्री अथवा उपप्रधानमन्त्री, गृहमन्त्री कसैको रुचिले केही काम गर्छ जस्तो मलाई लाग्दैन।
गर्दो रहेछ नि, गर्दो रहेछ।
त्यो हाइपोथेटिकल मलाई विश्वास
एउटा समितिमा गएर आइजीले भनिदिनु भयो उहाँ निर्दोष हो भनेर, किन गर्दैन भने तपाईँ भन्नुहुन्छ।
तपाईँलाई, म तपाईँको आशंका गर्ने हकको र तपाईँको लजिकको म सम्मान गर्छु, तर म मेरो आफ्नो छुट्टै तर्क के छ भन्दाखेरि मलाई नेपाल प्रहरीको वफादारिता र क्षमतामाथि पूर्ण विश्वास छ।
राजनीतिले निचोर्न र निमोट्न थालेपछि त्यो वफादारिता पनि त निहुरेर बस्नु पर्ला नि, मरिच चाहिँ चाउरेर।
त्यस्तो हुँदैन। किन भन्दाखेरि प्रहरी, सेना, कर्मचारी राष्ट्रको स्थायी अङ्ग हो। उहाँहरूलाई
होइन त हो नि, देख्नुभयो रविजीले सरुवा बढुवामा के गर्दै हुनुहुन्छ? अस्ति भर्खर त्यहाँ प्रचण्डजीले भन्नुभयो आइजी नै चेन्ज गर्ने अवस्थामा पुगिसक्नु भएको छ अरे रविजी।
त्यो त सरुवा बरुवा त्यो नै सरुवा बरुवा कसैको बर्खास्ती अथवा चाहिँ बहाली यस्ता कुरा नियमित चलिरहने प्रक्रिया हुन्। तर मलाई लाग्छ सिङ्गो सङ्गठनको जुन रिपुटेसन छ त्यो चाहिँ एक वर्ष 6 महिने मन्त्रीले कुनै कसैले 1-2 वर्षका सरकारले समीकरणले केही असर पार्छ जस्तो मलाई लाग्दैन।
प्रश्न त गृहमन्त्रीमाथि हो नि त, जीबी राई किन पक्रेन भनेर।
ए बा, केही कुरा यस्ता हुन्छन् होइन, केही कुरा यस्ता हुन्छन्।
कस्ता हुन्छन् लौ न, कस्ता हुन्छन्? पक्रियो पक्रियो भने गडबड हुन्छ अथवा पक्रिन मिल्दैन अथवा के हुन्छ?
अमेरिका जस्तो बलियो प्रशासन, बलियो संयन्त्र भएको देशले पनि कहिलेकाहीँ राष्ट्रपतिको हत्या जो छ नि, के अरे एकजना राष्ट्रपति हुनुहुन्छ नि हत्या भएको, त्यसको चाहिँ अमेरिका जस्तो देशले पनि जोन एफ केनेडीको हत्या पत्ता लगाउन सकेको छैन। कहिलेकाहीँ त्यस्ता विषय हुन्छन्।
यहाँ त गृहमन्त्रीजीलाई थाहा छ भने उहाँ जीबीजी कहाँ हुनुहुन्छ, त्यहीँ हुनुहुन्छ, थाहा पनि छ, उहाँलाई इन्टरपोल जारी पनि भएको छ होइन?
अब यस्ता अब यो रविजी एउटा उदीयमान उप प्रधानमन्त्री भएको हुनाले अब सुन्नु न, कहिलेकाहीँ अब
अनि पक्रिनु चाहिँ नपर्ने भने किन? त्यति मात्र सोधे मैले तपाईँलाई, धेरै दायाँ बायाँ नजाउँ न। मैले कसैको क्षमतामाथि प्रश्न उठाएको हो र, नेपाल प्रहरीको क्षमतामाथि प्रश्न उठाएको हो र, नपक्रिया चाहिँ किन क्षमता हुँदा हुँदै भने मैले।
सुन्नु न, रविजीको रवि लहरबाट जो रविजीको उदय भयो नि, त्यो विपक्षमा भए म एमाले पनि हिट, म पनि त्यही भन्थेँ होला होइन।
काङ्ग्रेसलाई केही रिस उठ्या होला, किन भन्दाखेरि बिचरा ढुङ्गा मुढा गरेर दुःख गरेर आएका गगन विश्वप्रकाशजी र काङ्ग्रेसका नेतालाई के लागेको छ, हामी दुःख गरेका मान्छे फाइदामा, रविजी उप प्रधानमन्त्री भयो भन्ने रिसले कहिले केही गर्न सक्छन्?
रिसतिर नजाऊ भने जनताको प्रश्न भने जनताको प्रश्न। मैले त्यो काङ्ग्रेसको रिस यताउता दायाँ बायाँको कुरो गरे होइन। रविजीलाई थाहा छ उहाँ उप प्रधानमन्त्री र गृहमन्त्री जीवी कहाँ छन् भनेर, अनि त्यो मान्छे पक्रिनु नपर्ने किन भने इन्टरपोल जारी भएको मान्छे
तपाईँ असाध्यै ब्रिलियन्ट एउटा देशभक्त पत्रकार चाहिँ म विश्वास गर्छु, तर तपाईँ अन्तर्यामी चाहिँ होइन कि रविजीलाई थाहा छ भन्ने कुरा कसरी थाहा पाउनुहुन्छ?
उहाँले बोले होइन भने तपाईँले बोले सुन्नुहुन्न?
उहाँले के बोल्नुभयो थाहा भएन। यथार्थ के हो, नेपाल प्रहरीले बोल्नुपर्छ, नेपाल प्रहरीको क्षमतामा विश्वास गर्नु।
ए गृहमन्त्रीको बोलीको मतलब हुँदैन त्यसो भए यो देशको गृहमन्त्रीको बोलीको
अब कहिले विपक्षमा बोल्दाखेरि केही बोल्नुभयो होला आवेशमा मान्छे, तर चाहिँ यथा के हो भन्दाखेरि राज्यको सामर्थ्य र राष्ट्रको क्षमतामा विश्वास गरौँ, अरू चाहिँ हाइपोथेटिकल कुराको पछाडि नलागौँ।
जीबी पक्रन नसक्नु कमजोरी चाहिँ हो त्यसो भए होइन अहिलेसम्म।
अब कुनै पनि
अब 4-5 महिना बित्यो नि त, सरकारको कमजोरी समीकरण पनि परिवर्तन भएर अहिले चेन्ज भयो,
अब देशमा विभिन्न घटनाहरू घटिरहन्छन्, हेर्नुहोस्, 100, 1000, 10, 20 दिनको एक दुई घटना घटिराखेका हुन्छ। तीमध्ये चर्चामा आएका घटना हुने त एकै त्यही जीवी राईको मात्रै काम त छैन, यस्ता धेरै छन्। तीमध्ये कहिलेकाहीँ ओझेलमा पर्न सक्छ, त्यो अर्को सामान्य कुरा होइन कि
त्यो सामान्य कुरा हो, सामान्य घटना जस्तै अरूको कोही फरार भयो जस्तै हो यो।
नियत खराब होइन। कहिलेकाहीँ
वा लाखौँ लाखौँ मान्छेहरू पीडित छन्, त्यो पीडित चाहिँ पीडित बनाए भन्ने व्यक्ति
यस्ता घटनाहरूमध्येमा कैयौँ चाहिँ केही कुरा ढिला हुन्छ।
ठिक छ। तपाईँ यो बारेमा धेरै चाहन चाहनुहुन्न होइन? तपाईँ त प्रचण्डको घोर विरोधी नि, अहिले त एउटै किताबमा हुनुहुन्छ, अहिले त फेरि ओलीजीले रुलिङ पनि गरिदिनु भएको छ, धेरै नबोल्नुहोस् है, धेरै नबोल्नुहोस्, हाम्रा मन्त्री प्रधानमन्त्रीहरूलाई अब तपाईँ नबोल्नुहोस्, जे बोल्नुपर्ने हो पार्टीले निर्णय गर्ने अनि मात्र बोल्ने भनेर उहाँ नयाँ गठबन्धन बन्ने बित्तिकै रुलिङ गरिदिए, त्यसैमा होला नि तपाईँ पनि अहिले त गजब होला नि प्रचण्ड।
उहाँले सुन्नु, उहाँले रुलिङ गर्नै पर्दैन। म कमन सेन्स मान्छे हो त, मलाई आफै थाहा छ गठबन्धनको रक्षा गर्न दयालको कर्तव्य हो।
अहिले प्रचण्डको रक्षा गर्नुपर्छ, त्यो कर्तव्य हो तपाईँको।
सुन्नु, छोडेर गएपछि दम्पतिले त एकअर्कालाई किस खाँदैनन् हेर्नुहोस्, होइन? अब हिजो हामी गृह निर्माणको एउटा चरण थियो, 74देखि 78सम्म ओलीलाई प्रचण्डले अनेक ढङ्गले रक्षा गर्नु पर्थ्यो र अहिले ओलीले प्रचण्डको अनेक ढङ्गले रक्षा गर्नुपर्छ भन्ने मान्छे हो म।
हिजो लेन्डोप दोर्जे भन्दै उफ्रिने तपाईँ त्यही चेयरमा बसेर
लेन्डुप दोर्जे त अब भने होला, किन भन्दाखेरि
कुनै हालत त सम्भव छैन, यी रिप्लेस हुनुपर्छ भन्ने तपाईँ नै हो, यिनले देश बेच्छन् भन्ने तपाईँ नै हो,
यसो देश हामीले देश बनाउनु थियो, त्यो बेला कुनै तत्त्वले देशभित्रका देश बाहिरका सबैले ओली र प्रचण्ड मिलेको देखि नसक्ने एउटा तत्त्वको बहकाममा केही शक्ति लागेर उहाँहरूको जो टुट्यो नि त्यसको बेला भन्यो होला। तर अहिले हामी के छ भन्दाखेरि अब इन्डिया जनयुद्धको उठानदेखि लिएर संविधानको घोषणासम्म उसले सिक्किम टुको अभ्यासमा ऊ आएको थियो
त्यसमा प्रयोग भएका हुन् भनेर प्रचण्डजीलाई तपाईँले भन्नुभयो।
नै, हामीलाई आशंका थियो, किनभने भाग्नु बिचमा भाग्दाखेरि हामीले भन्यो होला रिस मिल्ने बेला
काङ्ग्रेसतिर मिल्न गए लेन्डोप दोर्जे होइन, अनि एमालेसँग मिल्न आएपछि भगवान्।
ए बा कहिल्यै पनि मिल्ने बेलाका र चिल्ने बेलाका कुरा एकै हुँदैनन्, त्यो सामान्य नियम हो, होइन?
त्यो त तपाईँको त्यो बोलीको खासै तार्किक अर्थ रहेन, तपाईँ जे पनि बोल्नु हुँदो रहेछ त्यसो भए।
तार्किक कुरा होइन, होइन होइन। गृह समृद्धि अभियान, नेपालको निर्माणको अभियान, नेपालको भावनात्मक एकता, विकास, समृद्धिको जो ओली मिसन थियो त्यसमा 74देखि 79सम्म ओली प्रधानमन्त्री, 79देखि 84सम्म प्रचण्ड प्रधानमन्त्री। नेपालका दुई वामपन्थी पार्टीहरू र नेपालका दुई राजनेता केपी ओली र प्रचण्ड जनता मिलेको, जनसमुदाय मिलेको देख्न चाहन्छन्, विश्व समुदाय मिलेको देख्न चाहँदैनन्। किन भन्दा नेपाल बन्ने भयो भन्ने चिन्ता छ। त्योमा कहिलेकाहीँ प्रचण्ड कमरेडलाई एमाले मात्रै बन्ने भयो, मेरो पार्टी खिने भयो लाग्छ र उहाँ बहकिएको बेला हामीले बोले औँला। तर जीवनभर तर एउटा कुरा राजनीतिक खपतको लागि होइन, होइन, मेरो सही थियो।
खपतका लागि, राजनीतिक खपतका लागि बोले हो। मैले हिजो बोले गल्ती थियो भनिदिनुहोस् त दयालजी, मैले हिजो प्रचण्डलाई लेन्डुप दोर्जे भन्नु गलत थियो भन्नुहोस् न।
बरु तपाईँ मलाई धन्यवाद के दिनुहोस् भन्दाखेरि दयाल प्रचण्डकोले जे गरे पनि विरोध गर्दैन भन्ने बुझ्नुहोस् न। किन भन्दाखेरि समृद्धिको अभियानको निम्ति ओली र प्रचण्ड, एमाले र काङ्ग्रेस दुई दशक मिल्नु आवश्यक थियो।
तर बिचमा माधव र झलनाथले पनि उचाले, मोदीजीले पनि उचाल्नुभयो, केही शक्तिले पनि उचाल्नुभयो र जता पनि एमाले र ओली धार नै बलियो देखेपछि केही जल्ने कुरा त्यत्रो राजनेताले देश बनाउनु छ। हामी जन्मको आधारमा केपी ओलीका होइनौँ नि, ओलीलाई पनि पिताजी बराबर के अरे प्रचण्डलाई पनि हामी पिताजी सरह मान्नेवाला हौँ। तर राजनाथ सिंहले, सिनियर नेता राजनाथ सिंहले नरेन्द्र मोदीलाई 3 पटक ह्याट्रिक 15 वर्ष बोक्नु हुने प्रचण्ड, माधव र झलनाथ किन भाग्नुभयो त? हिसाब किताब थियो त्यो, होइन? अहिले पनि हामी ओलीको लागि भन्छौँ, तपाईँले गणेशमान हुनुपर्छ, गणेशमान सिंह भएर प्रचण्डलाई बोक्नुपर्छ भनिराखेका छौँ हामी। हिजो प्रचण्डलाई जति बोल्यौँ नि त्यो शोध भर्ना गर्ने
अब लेन्डोप दोर्जे भन्नेलाई बोक्ने तपाईँहरू पनि लेन्डोप दोर्जे
लेन्डोप दोर्जे त अब मैले चाहिँ त्यहाँ चाहिँ नेपालको घोषणा गर्दाखेरि, संविधान घोषणा गर्दाखेरि जयशङ्कर आउँछन्, होइन? भारतमा प्रचण्ड बस्नुभएकै हो। यस अनि ओलीको समृद्धि अभियान छोडेर भागेपछि कतै त्यो सिलसिला छ कि त भन्ने लागेकै हो। हेर्नुहोस्, म ज्योतिष होइन, लागेको कुरा भन्छु। त्यतिखेर त्यही थियो, मेरो कुरा ठिक थियो। तर अहिले यो पुरानो कुरा कोट्याउने तपाईँको हाम्रो बाध्यता होला। मैले पुरानो कुरा कोट्याउन आवश्यक छैन।
छैन, हिजो जे बोले छोडिदिउँ त्यसलाई। अब अहिले समीकरणमा छौँ, अब प्रचण्डजी अर्को कोर्स परिवर्तन गर्नुभयो भने फेरि भनौँला त्यही कुरा, होइन?
एउटा कोर्स एउटा ए बा आशंका अहिले पनि छ, होइन?
त्यही कुरा फेरि ल्याउँला। एमाले छोडेर जानुभयो भने फेरि बोल्ने त्यही।
मैले आशंका अहिले पनि छ, किन भन्दाखेरि नोएडाको बासदेखि जयशङ्करको आगमनसँग इन्डियाको छुट्टै रुचि थियो। माओवादी त्यो चाहिँ षड्यन्त्रमा नथियो होला, तर कहिलेकाहीँ राम्रो कुरा 72, किन भन्दाखेरि ओलीले के अरे मोदीले ह्याट्रिक गर्नुहुने, ओलीका 38 महिना त चलिसकेको थियो, त्यो 20-22 महिना जो डिस्टर्ब गर्नुभयो नि त्यतिखेर भनियो होला बा।
अरू सहअध्यक्षको कुर्सी नै उतातिर पठाइदिने अनेक गरे नि गरेर त ओलीजीले। अब त्यो किन जाने, विगतमा किन जाने, धेरै तपाईँलाई थाहा छँदैछ नि।
त्यसमा सुन्नु न, त्यसमा बुढापाकाहरू सुन्नु न, बुढापाकाहरू बोले दुःख मान्छन्, तर उहाँहरूले दुई पटक मिलेर लास्टमा चिल्नतिर जानुभयो।
प्रचण्डजीले के भने,
अब यो थर्ड वालो चाहिँ दुवै पार्टीका कार्यकर्तालाई र असङ्ख्य देशभर जनसमुदायलाई अन्याय गर्ने गरिकन उहाँहरूका उठन बसन र टसल मसल हुनु हुँदैन। अब यो अन्तिम हुनुपर्छ। जति गरिसक्नुभयो गरिसक्नुभयो उहाँहरूलाई
पार्टी एक भए होइन, अहिले पनि गठबन्धन त हो नि, तपाईँ के फेरि त्यो टसल हुनुहुन्न भन्नुहुन्छ?
ए एउटा डिल हो। अब हामीले
त्यो त एउटा एग्रिमेन्ट गरेर तपाईँहरू एकै ठाउँमा पार्टी नै एक बनाएर जाँदा त त्यो अविगत भयो तपाईँहरूको।
सुन्नु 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 सुन्नु, हिजोका उपलब्धि, राम्रा घटना, तिता मिठा घटना सबै हाम्रा सन्दर्भ सामग्री हुन्। मानव बनेको विगतका गल्तीबाट पाठ सिक्दै अघि बढ्ने प्राणी हो। एमाले जस्तो, माओवादी जस्तो, कम्युनिस्ट जस्ता चेतनशील प्राणीले यो गन्थन मन्थन र थाङ्ने कुरामा अल्मलिनु हुँदैन,
अगाडि बढ्ने,
अगाडि बढ्ने हो देशको।
तपाईँको अगाडि बढ्ने पार्टीभित्र अब दुई कार्यकाल राष्ट्रपति भएका व्यक्ति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आउने रे हो।
मलाई थाहा भएर उहाँलाई सोध्नु होला।
तपाईँ त अलि बालकोटसँग नजिक मान्छे नि भन्छन् नि, बाहिर भने है सुने फेरि मैले।
मलाई प्लिज कृपया मलाई यो बारेमा नबोल भन्ने थ्रेट छ, हेर्नुहोस् म बोल्दैन, हेर्नुहोस् नै सबै तल माथि सबैतिरबाट
ए ओलीजीले त्यसो भन्नुभएको छ। ल अब त तपाईँले झन् बोल्नै पर्छ हेर्नुहोस्, किनभने तपाईँले खोलिसक्नुभयो, मलाई नबोल भनेको छ भन्नु नै बोल्नुपर्ने बाध्यता हो तपाईँको।
मलाई तपाईँले ह्याट्रिक गराउनु खोज्नु भएको, माधव र झलनाथको पालामा मैले कारवाही पढेँ, ओलीको बारेमा पनि कारवाही पढ्ने, म त अनुशासित कार्यकर्ता हुँ। त्यतिखेर माधव र झलनाथले मदन भण्डारीको गियरबाट अर्को गियरमा पार्टी चलाएपछि मैले बोलेँ होला। म त्यो बापत म त 8 वर्ष त नागरिक मात्रै भएर एमाले माताको सेवा गरेँ मैले। अहिले मलाई ह्याट्रिक कारवाही गराउनुहुन्छ तपाईँ
बोलेर बोलाएर किन बोलाउनु लाउनुहुन्छ भन्नु न।
बोलेर बोलाएर
तर चर्चा बाहिर छ नि, सामान्य अलिक डिप्लोमेटिक त बोल्नुहोस् न, तपाईँलाई आशय त आउँछ कि अलिकति घुमाएर।
नै अहिले तर यसो अब यसो छ, यसो एउटा मात्रै छैन।
अब विद्यादेवी भण्डारी आउने तयारीमा चाहिँ हो, एउटा गुट मौलायो अरे नि त, अब 3-4वटा गुट भइसक्यो, 3-4वटा गुट।
राजनेता केपी ओलीको छहारीमा 3-4वटा हिजोका गुट गर्थे पनि भन्थे पनि, अहिलेका 3-4वटा गुट सलबलाएका छन्, 5वटा छन् भनिदिनु न।
त्यो गुट को को को
सुन्नु न, ती 5वटा गुट कस्तो छन्, गर्छन्, घमासान गर्छन्, तर भन्न सक्दैनन्।
तल तल पाकेर बस्छन् भित्रभित्रै।
बुझ्नुभयो नि, त्यो भूगोलका विद्यार्थीले भन्छ कि एउटा चिसो एउटा बाहिरी धार हुन्छ समुद्र बाहिर नदी जस्तै देखिने, अर्को चिसो धार भित्र हुन्छ कि। अहिलेको एमालेका चिसा धारहरू 3-4वटा छन्, सलभएका छन्।
सल्बला छन्।
ओलीको श्रद्धेय राजनेता केपी ओलीको छहारीमा एउटा वरिष्ठ उपाध्यक्ष, उहाँको त स्वाभाविक हक नै हो, किनभने 35 सालको नेकपा मालेको संस्थापनादेखि आजसम्म अविच्छिन्न की पर्सन रहेर आएको उहाँको हक नै हो।
ईश्वर पोखरेल उहाँको पनि गुट छ होइन,
उहाँलाई नै उछिनेर राष्ट्रपतिज्यू पनि का शुभेच्छुकहरूको पनि केही तालमेल, दयालजी तपाईँ कता भनेर सोध्नुहुन्छ। अब मलाई मात्रै ओली कमरेड बोल्नुहुन्छ, तर यहाँ सबैका मान्छेहरू तपाईँ कता आइदिनुहोस् भनेर मलाई बुकिङ गरेर राखेका छन्,
भन्छन्। चार गुटले चारतिरबाट हा गरेका छन् दयाललाई।
बुकिङको अफर आइराखेको छ। तर म केपी ओलीको निम्ति 15 वर्ष डामिएको हुनाले महाधिवेशनको 6 महिना अगाडि मात्रै खुल्ने वालो छु, यी उदारा बुकिङ हुने वालो छैन। त्यसैले
तपाईँले चारवटा ग्रुप आउँछु, चारवटा ग्रुप भन्नुभयो। एउटा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल,
एउटा राष्ट्रपतिज्यूको, अब यी दुई भूमिगत परे होइन, अर्को जल्ला बल्ला शङ्कर पोखरेल र विष्णु पौडेलको जल्ला बल्ला दुई धार।
अब उपाध्यक्ष विष्णु पौडेल र अर्को शङ्कर पोखरेल।
देशभर चाहिँ महाधिवेशन अधिवेशन हेर्नुहोस्, त्यो लुकाएर लुक्ने कुरा छैन, त्यो ओली कम्युनिटीकै अगाडि भइराखेको छ, मुखले भनिराखेको छैन, त्यो भइराखेको छ।
ओलीजीले ठाडो निर्देशन दिँदा पनि त्यसमा चलेन त्यो।
तर म यी चारैसँग छैन। प्रदेशमा मैले एक ढङ्गले डिल गरेँ, मैले सर्वसम्मति बनाए हौँ। जिल्लामा मैले अर्को ढङ्गले डिल गरेँ। म चाहिँ दुवै धारलाई, प्रदेश र जिल्लामा दुवै धारलाई गुण लगाएको छु यो जल्ला बल्लालाई है। तर र अर्को यी चार छ, पाँचौँ अब म कसै एक मेरो पनि छ होइन।
जस विद्यादेवी भण्डारीको गुट छ एमाले छ नि होइन,
यी चार भइसकेपछि पाँचौँ किन गर्नु नपाइने? मेरो आफ्नै छ, म अहिले ओली कमरेडको हुँ, यिनले आफ्ना खेलोमेलो गरे हुन सक्छन्। हेर्नुहोस्,
अब आउने त्यसमा विद्यादेवी भण्डारी।
खै मलाई आउने उहाँलाई सोध्नु न भने
ओलीजी चाहिँ के चाहनुहुन्छ? विद्यादेवी भण्डारी नआउँदा राम्रो भनेर एकचोटि अभिव्यक्ति सुनेको थिएँ मैले। अब पुगिसक्यो, उहाँ जहाँ हो त्यहीँ जहाँ राखेको छ सरकारले सुविधा दिएर त्यहीँ बस्नुहोस् भनेर एकचोटि ओलीजी बोल्नुभयो, त्यसपछि बोल्नु भएको छैन।
यसो छ, यसो छ।
अहिले पछिल्लो समय
मेरो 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 बुझाइ के हो भन्दाखेरि पूर्व राष्ट्रपतिजी र अध्यक्षज्यूले आवश्यकता यो पर्यो भन्यो भने पार्टीले मान्छ पनि के, तर पार्टी अध्यक्षले गो अहेड नभनिकन राष्ट्रपतिजीले केही पनि खेलमेलो गर्नु उहाँकै निम्ति पनि घातक छ। उहाँले चुप लाग्नुपर्छ।
ओलीजीको आशयमा निर्भर गर्छ, ओलीजीको निर्णयमा निर्भर गर्छ विद्यादेवी भण्डारी आउने कि नआउने।
ओली कोही पनि नेता ओलीको धापबाट आउनुपर्छ, ओलीलाई धक्क्याएर आउनु हुँदैन।
तपाईँको प्राइभेट कम्पनी हो ओलीको, एमाले
उहाँको तपस्या हो, रिस गरेर हुन्छ, रिस गरेर
कम्पनी हो तपाईँहरूको। ओलीले भने विद्या आउने, ओलीले भने के अरे शङ्कर पोखरेल बन्ने, ओलीले भने ईश्वर पोखरेल बन्ने, ओलीले भने विष्णु पौडेल बन्ने हो।
कोही पनि
अनि ओलीले भने दयाल बहादुर बन्ने, भोलि ओभरटेक गरेर दयाल बहादुरलाई ल म पछि यही हो भने त्यही हो नि हो।
त्यो पनि हुन्छ।
ओलीले जे भने त्यही हुन्छ, हुन्छ।
ओलीले जो बोल्यो त्यही हुन्छ, त्यही हो।
कम्पनी हो त्यो, प्राइभेट कम्पनी हो।
अहिलेको एमाले सुन्नु होइन, कार्यकर्ता र जनताको अदालतको तपस्याले आउनुभएको हो। कोही ज्ञानेन्द्र जस्तो जन्मको आधार पनि होइन, कोइराला जस्तो दाजु, बिपीको त दाजु थियो नि मातृका कोइराला, त्यसरी आउनुभएको होइन। सिपी र आर्की जस्तो भाइ भएर आउनुभएको पनि होइन। शेरबहादुर देउवा जस्तो गणेशमान कृष्णप्रसादले ट्याक्कै गिर्जाभित्र विरुद्ध रोपेको पनि होइन। केपी ओली, सिपी, माधव, झलनाथ, वामदेव महत्त्वपूर्ण हस्तीले रोक्दा रोक्दै पनि कार्यकर्ताको अदालतले आशीर्वादले आएको नेता हो। त्यो आशीर्वाद डिलिट गर्ने कसैको अर्को कार्यकर्ताको अदालतबाट कोही अर्को जिउँदो नआउँदासम्म एमालेमा ओलीको बोली वेद हो, आदेश कानुन हो। ल लेखेर राख्नुहोस्, सिद्धियो।
सिद्धो, कसैले दायाँ बायाँ बोल्न पाउँदैन, त्यही रहेछ। तपाईँले स्पष्ट पारिदिनु भयो।
राष्ट्रपतिज्यूको
घनश्याम एकीकृत पुग्नु पर्यो त्यही भएर हो, भीमरावल निष्क्रिय भएर बस्नु पर्यो त्यही भएर हो।
त फेरि यस्तो एमालेमा तीन किसिमका छन्, घनश्याम र भीमरावल सम्बन्धमा र वामदेव सम्बन्धमा पनि जति दण्डित गरे ठिक गरे कमै भएको भन्ने पनि छन् एमालेमा, र अलिकता बढी भयो कि भन्ने पनि छन्। तर मेरो थर्ड लाइन छ, एक कारबाही गर्ने हुँदैन थियो बढी भयो भन्ने छन्, अर्को अझै कम भयो भन्ने छन्। मेरो के भयो, दण्ड पनि भएको छ, दया पनि गर्नुपर्छ भन्ने दयालको छुट्टै लाइन छ फेरि, बुझ्नुभयो कि नै? चाहे घनश्यामलाई होस्, चाहे भीमरावलाई होस्, चाहे कोही पनि एमालेमा बस्छु भन्नेलाई र हिजो अलिकता चुमचुम गर्नेलाई दण्ड यथेष्ट भइसक्यो, अब दया गर्नुपर्छ, दयालको आफ्नो लाइन छ।
अब फेरि फर्काएर ल्याउने भने हो।
हो।
त्यसमा अहिले तपाईँले भने जस्तै म फेरि फर्किन्छु, ओलीले जे भन्यो त्यही हुन्छ। ओलीले चाह्यो भने विद्यादेवी भण्डारी राजनीतिमा आउँछन् एमालेको, ओलीले नचाहँदा उहाँको सम्भव छैन, सिधा सिधा कुरा।
सिधै उहाँले बुझ्नुपर्छ नि त, बुझ्दा हुन्छ उहाँले।
त्यो विद्यादेवी भण्डारीले बुझ्दा हुन्छ, त्यो गुट बनाएर उहाँलाई डिफेक्ट गर्ने सम्भावना छैन।
यदि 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 यति पनि छ, राष्ट्रपतिज्यूलाई म यहीँबाट भनौँ, केपी ओलीले नचाहेको भए उहाँ जीवराज आश्रितको श्रीमती राधा माया गेवाली होइन, जीवराज आश्रितको श्रीमती माया गेवाली भूतपूर्व सांसद मात्रै हुनुभयो, त्योभन्दा बढी पाउनु भएन। त्यसैले
ए केपी ओलीको निगाहले विद्यादेवी भण्डारी दुई कार्यकाल राष्ट्रपति बने, तपाईँको त्यही हो कुरा।
नै होइन, भण्डारी परिवारको योगदान पनि हो, उहाँको क्षमता पनि होला, तर महत्त्वपूर्ण कुरा केपी कमरेडको माधव झलनाथ वामदेवको तगारासँग लडेर भिडेर दिएको पक्षलाई पनि उहाँले कम माग्नु हुँदैन। त्यति मेहनत गर्ने हो भने विद्या भण्डारी मात्रै होइन, माया गेवाली पनि राष्ट्रपति हुन सक्नुहुन्थ्यो केपीले चाहेको भए। त्यसैले गो अहेड भनेपछि म त ओलीको छाया मान्छे हुँ, विद्या भण्डारीले भण्डारी परिवारलाई राष्ट्रपति मान्यौँ, पार्टीको अध्यक्ष मान्नु, एउटा नाथे पार्टीको अध्यक्ष मान्नु कुनै गाह्रो छैन। तर केपी ओलीलाई छोडे छोड, नछोडे म आउँछु भन्यो भनेपछि उहाँलाई गाह्रो पर्न सक्छ मात्रै भनेको।
ओलीले चाहनु पर्यो भने त्यही हो नि, तपाईँले स्वीकार्नुभयो नि। चौथो गुट, पाँचौँ गुट विद्यादेवी भण्डारी गुट बनाउँदै हुनुहुन्छ, अब 11औँ महाधिवेशन त ओलीसँग भिड्ने हो।
अब त्यो त हाइपोथेटिकल सम्झने पानी छम्किने हो। माधव र झलनाथका त सिङ खुल्किए होइन, उहाँको काहीँ राष्ट्रपतिज्यू एउटा देशको उहाँले चाहिँ सिँगौरी खेल्दै जान मिल्दैन, सम्मानले जति पनि हुन सकिन्छ। एमाले ओलीले चाह्यो भने सम्मानित,
टपक्क टिपेर ओलीले चारो ल्याएर राखिदिँदा फेरि तपाईँले भने जस्तो तलका हाँगाहरूलाई फेरि चासो बढ्दैन।
अब त्यो जेसुकै सुन्नु
ती हाँगा छन् नि फेरि उता ईश्वर पोखरेल, शङ्कर पोखरेल, विष्णु पौडेलहरूले फेरि ओहो अब त हुँदैन है भनेर अर्को तपाईँको एमाले त फेरि एकदम भित्रभित्रै अर्कै बम ब्लास्ट होला नि फेरि।
अब यसो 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 सुन्नु, मलाई चिन्ता के छ भन्दाखेरि म पाँचौँ गुटमा किन भएँ भन्दाखेरि, अहिले म पाँचौँ धार मेरो के छ भन्दाखेरि यी चारवटा जति चाहिँ चुमचुम गरेर राखेका छन् नि, यिनीहरू जिते मदन हुने, हारे वामदेव हुने, जिते ओली हुने, हारे वामदेव हुने खतरा बढेको हुनाले यति चिन्ता मलाई त यति चिन्ता छ। अध्यक्षलाई आफ्नो विरासत, आफ्ना योग्य उत्तराधिकारको चिन्ता कति होला र उहाँले जे सोच्नुहुन्छ उपयुक्त सोचेर दिनुहुन्छ, चाहे ईश्वर पोखरेललाई होस्, चाहे राष्ट्रपतिले ल्याएर होस्, चाहे शङ्कर पोखरेललाई मनाएर होस्, चाहे विष्णु पौडेल र शङ्कर पोखरेलको केही साझेदारी गरेर होस्। तर यो हाइपोथेटिकल कुरामा जानु लामो यात्रा छ। 15-20 वर्ष ओली नै उ गऱ्यो भने यी चार चार पाँचजनाका चुमचुम त बेकारमा जान्छन् होइन।
बेकारमा जान्छ है।
त्यसैले मेरो भनाइ के भन्दाखेरि मैले अस्ति पनि भने ओलीको बुवाको स्वास्थ्य मजबुत छ, 15 वर्ष त ओली सक्रिय राजनीति गर्नुहुन्छ, 15 वर्षपछि मै
तपाईँको सुझाव धेरै धेरै नजाउँ, समय सकिन लाग्यो, समय सकिन लाग्यो, धेरै नजाउँ।
67 वर्षको छु,
विद्यादेवी भण्डारीजी ओलीसँग कुरा गर्नुहोस्, ओलीले ग्रिन सिग्नल दिए आउनुहोस्, नभए तपाईँ पतन हुनुहुन्छ नआउनुहोस् राजनीतिक रूपमा।
पतन नभन्नु, उहाँले मर्यादामा बस्नुपर्छ, मर्यादामा बस्नुपर्छ, बेकार यतिको सम्मान रहँदैन। उहाँले त यथेष्ट सम्मान, मदन भण्डारी राज्यमन्त्री हुनु भएन, उहाँ दुई कार्यकाल राष्ट्रपति भइसक्नुभयो होइन, यो कम होइन नि।
जे होस् ओलीले जे भन्नुहुन्छ त्यही गर्नुहोस्, तपाईँ दायाँ बायाँ नजानुहोस्।
हो त्यही हो, ठिक हो। मैले अघि नै भने बोली वेद हो, आदेश कानुन हो भनिसकेँ त हो।
सिद्धो सिद्धो दायाँ बायाँ छैन। अन्तिममा सट्टीमा बताउनुहोस्, गृहमन्त्रीजीलाई अब केही बयानहरू लिनुपर्ने होला, एउटा समिति बनेको छ सहकारीको लागि होइन, अब उहाँ झन्डा हल्लाउँदै जाने हो बयान दिन
म सांसद चाहिँ राजनीतिमा आएँ, म न्यायाधीश हुनुपर्थ्यो, हेर्नुहोस् म सही बोल्छु, काहीँ कतै हस्ताक्षर र विधि विज्ञानले पुष्टि गरेको हस्ताक्षर र शङ्कर चक्र छ भने यो सरकार ढले ढल्ला, यस्ता सरकार कति ढले कति बने, हामी एमाले चिन्ता छैन। हेर्नुहोस् रविजीलाई राख्नुहुन्न, तर व्यवहारिसे हावादारी दाबीलाई देखि समिति सूर्य थापा जो शोभा संयोजक हुनुहुन्छ, उहाँले हाम्रो पार्टीको उहाँ भविष्य हो, कलङ्कको आग्रह अथवा डरपोक हिम्मतको पनि उहाँले उति नै प्रयोग गर्नुपर्ने छ र न्याय पनि उति नै हेरेर उहाँले चाहिँ यो सूर्य थापाको अग्नि परीक्षा हो।
प्रयोग गर्नुपर्ने छ।
हेर्नुहोस् यो
वैज्ञानिक तपाईँले भन्नुभयो नि, वैज्ञानिक रूपमा पुष्टि भयो भने प्रतिपक्षी दलका नेता महामन्त्री उहाँले त प्रमाणसहित छ्यापछ्याप्ती सब देखाइदिनु भएको छ।
हो। हो। अब त्यही त, अब
तपाईँले भने जस्तो यो वैज्ञानिकै हो, यो पुष्टि हो भनेर उहाँले पत्रकार सम्मेलन गरेर बोले त तपाईँले पनि सुन्नुभयो होला।
दाबी गर्न पाइन्छ होइन, प्रतिवाद गर्न पनि पाइन्छ, हो पुष्टि हो
यदि त्यो वैज्ञानिक निस्क्यो भने के गर्ने? तपाईँ अघि भन्नुभयो नि म त कहाँ न्यायाधीश हुनुपर्ने, यदि त्यो वैज्ञानिक निक्ल्यो भने के गर्ने?
वैज्ञानिक हो भने महामन्त्रीको मेहनतलाई म सलाम गर्छु, गगन प्रसाद।
अनि रविजीले के गर्ने, अनि तपाईँहरूले के गर्ने? सत्ता ढल्छ फेरि।
अब यसो छ, यहाँ 2/3 नजिकको ओलीको सरकार ढलेको छ, एउटा ठुलो आन्दोलनबाट आएको प्रचण्डको सरकार पनि ढल्यो होइन, ढले ढल्छ त, त्यो टाँसिने होइन के। र रविजीलाई पनि यदि त्यो दाग लाग्यो भने उहाँलाई पनि सुन्दर अवसर के छ, मदन भण्डारीले झलना खनाललाई कृष्णप्रसादको मन्त्री पठाएर उहाँले पार्टी चलाउनु भयो नि त। मन्त्री त्यो के पर्सनले सरकारमै जानुपर्छ।
त्यो वैज्ञानिक भयो भने यदि अहिले आएका प्रमाणहरू, छापामा आएका कुराहरू, गगनजीले देखाएका कुराहरू वैज्ञानिक रूपमा पुष्टि भयो भने त्यो कुनै बचाउनेतिर लाग्दैन, लाग्नुहुन्न यो समिति।
हो
र अहिले जसरी बचाइरहेछ एमाले र माओवादीले त्यसरी लाग्दैन।
हो हो होइन, यो हावादारी तीरलाई त रक्षा गर्नु पर्यो, तर विधि विज्ञानले भन्छ भने विधि जसले विधि मिच्यो नि त्यो मिचिएको विधिले उसको सङ्घार गर्छ।
त्यो त वैज्ञानिक रूपमा यदि पुष्टि भयो भने तपाईँ पदमा बस्न मिल्दैन, त्यति चाहिँ हो, त्यति चाहिँ गर्छ, त्यति चाहिँ गर्छ।
हो हो, म मार्क्सवादी मात्रै, म मार्क्सवादी पनि हुँ र यो नेपाल भारतको यो भूखण्डको यहाँको आध्यात्मवाद जो छ नि, आत्मसाक्षी राखेर न्याय हुनुपर्छ।
3 महिनाभित्रमा यो न्याय हुनुपर्छ, न्याय हुनुपर्छ, न्याय हुनुपर्छ। पुष्टि भए ठिक छ।
नेपाल कम्युनिस्ट पार्टी एमाले, पहिला हामी नेपाली हौँ, यो भूखण्डको चाहिँ एउटा मर्यादा छ।
हस् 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 दयालजी, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्,
Thank you so much.
नमस्कार।
दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।